नेपाल विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु म सुमन नेउपाने। दर्शकबिन, सदा चाहिँ आज पनि हामीले एक फरक विषय लिएर उपस्थित भइसकेका छौँ। विश्वमा घट्ने घटनाहरूमध्ये थोरै मात्र घट्ने एक घटना जसको बारेमा आज हामी यहाँहरूमाझ जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नयाँ नयाँ भिडियो हेर्न नभुल्नुहोला। दर्शकबिन, एक प्रेमिकाले आफ्नै प्रेमीको लिङ्ग छेदन गरेको समाचार सायद कमै सुन्नुभएको होला। हुन पनि यस्ता घटना विश्वमै कम घट्ने गर्छन्। यस्तै काठमाडाैंको कपनमा एक प्रेमिकाले प्रेमीलाई आफ्नै कोठामा बोलाएर लिङ्ग छेदन गरिदिएकी छन्। काठमाडौँ महानगरपालिका 6 महाडाँडा डेरा गरी बस्ने 19 वर्षीय प्रेमिकाले मकवानपुर हेटौँडा घर भई हाल बौद्ध बस्ने 21 वर्षका राजीव सुनवारको लिङ्ग छेदन गरिदिएकी छन्। राजीवको ओम अस्पतालमा आइसियुमा राखेर उपचार भइरहेको बताइएको छ। महानगरीय प्रहरी वृत्त बौद्धका डिएसपी रमेश बहादुर सिंहले भने, उनीहरू दुवैजना हायत होटलमा काम गर्दा रहेछन्, फरक फरक धर्म मान्दा रहेछन्। उनीहरू प्रेम सम्बन्धमा पनि थिए, तर धर्मका कारण प्रेम सम्बन्ध घरले स्वीकार नगरेपछि राजीवले छुट्टिने प्रस्ताव गरेका रहेछन्। डिएसपी सिंहका अनुसार पछिल्लो एक साता यता दुवैको फोन संवाद समेत बन्द भएको थियो। सोमबार प्रेमिकाले राजीवलाई अन्तिमपल्ट भेट्न आऊ भन्दै कोठामा बोलाएर त्यहीँ चक्कुले लिङ्ग छेदन गरेको प्रहरीले बताएको छ। प्रहरीले ती युवतीलाई पक्राउ गरेको छ र घटनाबारे थप अनुसन्धान जारी रहेको डिएसपी सिंहले जानकारी दिएका छन्। दर्शकबिन, हामीले यो खबर बाह्रखरी अनलाइनबाट लिएका हौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथमा हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो च्यानलबाट आउने नयाँ नयाँ भिडियो हेर्न नछुटाउनुहोला। यस्तै पुनः पनि हामी तपाईँहरूमाझ नयाँ भिडियो लिएर आउने बाचाका साथ अहिलेलाई भने बिदा माग्छौँ। यो भिडियो सेयर गर्न भने नभुल्नुहोला।